Okay, we are at Gwanghwamun. लास्टै भिड छ। वाङचिङ चाउ चाउ पनि जानुभयो थियो। सिधा माथि लोटे टावर छ अनि कस्तो शीतल खालको मौसम, दामी फिल भएको छ। तर यो लोटे टावर फ्यात्त झऱ्यो भने त मरिन्छ पनि होला। हेलो अनि नमस्ते, welcome to our new vlog, happy Chuseok. हामी चाहिँ चुसक बिदाको यो चौथो दिन होला सायद। घुम्न जान चाहिँ पहिल्यैदेखि खोजिरहेको, तर कन्टिन्यू पानी परेर यस्तो झमेला बनायो। अनि आज अलि पारिलो खालको घाम लागेको भएर हामी चाहिँ घुम्न निस्किन लागेको। वाइफ शर्माजीको जोडी मी, हामी चाहिँ ख्वाङवामुन जाँदैछौँ। अनि मेरो वाइफले चाहिँ धेरै समय पहिलादेखि कोरियाको हानबोक लगाउन खोजिरहेको भएर आज मिल्यो भने चाहिँ हानबोक लगाउने भनेर चाहिँ हामी निस्किन लागेको। के हुन्छ कसो हुन्छ सबै कुरा मैले देखाउने नै छु। हामी चाहिँ बस चढ्ने ठाउँमा आइसक्यौँ। लगभग 4 मिनट जति बाँकी छ हाम्रो बस आउन। बस चढेर ट्रेन चढ्ने ठाउँमा गएर अनि ट्रेन चढेर चाहिँ हामी जान्छौँ। लगभग 45 मिनट जति लाग्छ होला यहाँबाट। साथीहरू टिकटकको लागि तयारी गर्दैछन्, गीत सिलेक्सनदेखि लिएर। सिटीमै घर छ जे होस् सर र ट्रेन। के भन्छौ शर्मा यो विषयमा?
सही।
छुसक कस्तो भयो अहिलेसम्मको लागि?
अब आजबाट हाम्रो बल्ल घुमाइ चल्दैछ छुसक।
योभन्दा अगाडि पनि खानपिन कार्यक्रमहरू यताउता त भयो नि।
खानपिन कार्यक्रम त एकदम भव्य भयो हाम्रो। घुमाइ पनि अलिअलि भएछ। आजबाट बल्ल घामको मुख देखिएछ। अब घामको घाम धेरै दिनमा देख्दा त रमाइलो लाग्छ।
कस्तो हुँदो रहेछ घामको मुख? ओके छ त ल। हामी चाहिँ अहिले वोल्लोङ यक आइपुग्यौँ। कुन्टो भागेर गए त? बहुत भिड रहेछ। हामी चाहिँ भर्खरै स्टेसनमा झऱ्यौँ। के छ शर्मा, घुम्न पाइएला जस्तो छैन त भिडले गर्दा?
भिड लास्टै भिड रहेछ। हेरौँ कस्तो हुन्छ अब।
Okay, we are at Gwanghwamun. लास्टै भिड छ, खतरा भिड छ। हामी चाहिँ अब सुरुमा हाम्रो अलिअलि सामान राखेर अनि त्यसपछि हानबोक खोज्न जान्छौँ होइन? लगाउने होला नि आइसकेपछि त।
Yes,
कतिको एक्साइटेड छ?
little bit.
बाफ रे यो भिड, आमामामामा लास्टै भिड छ त। खुट्टा टेक्ने ठाउँै छैन जस्तो भिड छ। सबैले हानबोक लगाएको छन्। यो छुसकभरि पानी आएको भएर मान्छेहरू घुम्नको लागि ठ्याक्क आज मात्रै भयो नि त समय। यस्तो पारिलो घाम लागेको छ। रमाइलो छ जे होस् यहाँको नजारा। हामी आइराखेको ठाउँ त हो, तर पनि आज चाहिँ अलि स्पेसल जस्तो लाग्यो मलाई। यो एरियामा भिड। यहाँ चाहिँ सानो केही छुप चाहिँ लगाइरहेको रहेछ।
관람객 여러분, 지금 종사관을 선두로 하수군이 광화문의 월대를 향해 행렬하고 있습니다.
The guards are now marching for the duty change, guided by assistant commanders on both sides.
ए के भन्छ गरे, सिफ्ट चेन्ज हुँदाखेरि पहिलाको जमानामा गर्ने खालको रहेछ।
皆様、ボルデをご覧ください。
okay, हामी चाहिँ आएर अलिअलि त्यहाँ लागेको छुप चाहिँ हेऱ्यौँ, पुरानो जमानाको त्यो गार्डहरूले गर्ने कार्यक्रमहरू। अनि त्यसपछि हानबोक खोज्नको लागि यतातिर निस्केको, हिँड्दा हिँड्दै रहरै मर्ला मर्ला जस्तो लागिसक्यो, यस्तो गर्मी छ। अहिलेलाई चाहिँ घरबाट ल्याएको खानेकुराहरू खाँदैछौँ हामीले। भोक कतिको लागेको छ त?
भोक लाग्छ, नयाँ चिज पनि देखेँ, त्यही भएर खुसी लागेको छ।
के हो यो?
कस्तो राम्रो देख्छ यो।
अब अलिअलि खानपिन गरिसकेपछि हेर्छौँ, नत्र यहाँ धेरै गर्मी भयो भने अरू ठाउँ घुम्न जानु पर्ला होइन। यो चाहिँ हिजो हामीले बनाएको लड्डु हो। लड्डु पनि लिएर आएको थिएँ। लड्डु लभर यिनले चाहिँ लड्डु खान पाइएन आउने बेलामा भनेर दुःख मानिरहेको थिएँ मैले चाहिँ सुटुक्क लड्डु पनि राखेको थिएँ। कस्तो लाग्यो त लड्डु लभरहरूलाई?
बल्ल खाँदैछु।
मिठो छ?
एकदम।
अरूले फोटो खिचिरहेछन्, हिँडिरहेछन्। हामीले तिनीहरूले फोटो खिचेको हेरेका छौँ, उनीहरूले हामीले खाएको हेरेका छन्, त्यस्तै छ। अनि मेन कुरा चाहिँ हामी ढिलो भइसक्यो नि त, त्यही भएर राम्रो खालको कपडाहरू चाहिँ सबै लगाइसकेर तोरी तोरी कलरहरू बचे जस्तै लागेको छ मलाई। सोच्दैछौँ अझै। मान्छेको भिड त लास्टै धेरै छ। वाङचिङ चाउ चाउ पनि जानुभयो ती। अलिअलि नास्ता खाइसकेपछि लास्टै गर्मी भएर कपडा लगाउन पनि मन लागेन, अनि भिड पनि उस्तै थियो। त्यही भएर हामी चाहिँ थोङदेमुन एरियातिर जाँदैछौँ। त्यता गएर सिटी बसमा चढेर अलिअलि रमाइलो गरौँ कि भन्ने सोचेको, हेरौँ के हुन्छ। खासै सुरुवात चाहिँ राम्रो भएन, भिड देखेर मुडै बिग्रियो, मान्छेहरू अति धेरै। अहिले चाहिँ हामी थोङदेमुन सिजाङमा छौँ। यता पनि लास्टै भिड छ, घाम लास्टै चर्को छ। यो एरियामा आएको छौँ हामी, घामले मुख छेका छेकै भइएको छ। अनि मिल्यो भने चाहिँ यहाँनिरबाट सिटी बस चढ्ने भनेको हामी चाहिँ। यो एरिया यस्तो छ है। त्यहाँ डोट्टा मलमा चाहिँ अलिअलि सेल लागे जस्तो छ, त्यता पनि जान्छौँ एकछिनको लागि। Okay, we are at Dotta mall. घुम्दै घुम्दै डोट्टा मार्टमा छिरेको एउटा यस्तो कपडा रहेछ। हाम्रोतिर माग्न हिँड्ने या मानसिक सन्तुलन बिग्रेको मान्छेहरूले लगाउने खालको छ। हेर्दाखेरि चाहिँ क्वालिटी त बरु ठिकै ठिकै हो, प्राइस चाहिँ त्यस्तै 9000 नेपाली जस्तो रहेछ। किन तिम्रो सिङ्गल सनमल
मलाई त मन परेन।
क्वालिटी त राम्रो छ त, फेरि
कत्रो छ तल माथि रहेछ।
खतरा रहेछ। कोही यस्तो कपडामा इच्छुक हुनुहुन्छ भने चाहिँ यो थोङदेमुनको डोट्टा मार्टमा आउन सक्नुहुन्छ मलमा। यस्तो सबै त्यस्तै चेतेको खालको कपडा रहेछ। साथीहरूलाई चाहिँ मैले अघि भर्खर हेरेको कपडा देखाउन लाँदैछु। मन पर्यो भने मैले भर्खर किनिदिन्छु पनि तिमीहरू दुईजनालाई। यो साइडको यो
किन्दैन त ल, मलाई मन पर्यो।
प्राइज हेर न, प्राइज
70,000।
9000 नेपाली।
9000?
अनि त्यही
89,000।
89 हो।
कस्तो लाग्यो? मन पर्यो? अहिले किनिदिनु ल। आयो म नआउनु त्यो सबै भन्ने कुरा पो हो। यहाँ कोरियामा चाहिँ बाइक खतरा तरिकाले चलाउँछन्, पुरै साउन्ड सिस्टम लगाएर। मैले चाहिँ एउटा पर्स किने, कार्ड होल्डर। अनि त्यसपछि चाहिँ हामी अहिले केही खानको लागि बर्गर किङ खोजिरहेको छौँ। अलि अगाडि रहेछ, 700 मिटर जति उता। सब साथीहरू भोकले आत्तिरहेको छन्, गर्मी छ जे होस्। धेरै कष्ट साथ हामी चाहिँ बर्गर किङलाई खोजिसकेको छौँ। यति दुःखले लगभग 20 मिनट जति हिँड्यो होला।
मिनटको हिँडाइ।
यति दुःखले आएको छौँ, मिठो भएन भने चाहिँ हात साथ बटारिदिने भन्दैछन् केटीहरूले। मिठो भएन अनि के गर्ने अरे,
आँखा बन्द गरिदिने एकजनालाई चोपेर भ्याक्सी भ्याक हानेर हिँड्ने।
जोसमा छन्। ल हाम्रो फुड चाहिँ आइसकेको छ, यतातिर सुरु पनि भइसक्यो। मिठो छ, बाँचिन्छ। अब
पहिलेबाट खाएन नि त।
सुरु गर्ने हो त शर्माजी, बहिनी लागौँ अब। ओके, अब चाहिँ झ्यामझुम खानु पर्यो। कस्तो छ अगाइयो? ओके, शिवु र बहिनी चाहिँ घरतिर गए। टाइम लाग्छ अलिकति, अनि त्यसपछि राति पनि हुन लागिसकेको भएर हामी चाहिँ लोटे टावरतिर जान्छौँ कि जस्तो लागिरहेछ। थोरै टाइम अझै बचेको हुनाले हाम्रो चाहिँ नजिक पर्छ नि त यहाँबाट, त्यही भएर जान मन लागेको छ त। अहिलेसम्म गएको छ कि नै?
छैन नि, कहिलेबाट भनेको।
हामी चाहिँ भर्खरै लोट्टे मलको एरियामा आएको छौँ। हाम्रो पछाडि लोट्टे टावर छ, त्यो क्यामेरामा देखेको छ कि नै पनि।
यसरी हेर्नुपर्छ घाँटी भाँचिने गरी।
अनि कपाल खस्ला है फेरि गुजुल्टो।
यसरी हेर्नुपर्छ।
अनि त्यसपछि यहाँको नजारा चाहिँ एकदमै दामी छ, मौसम पनि अहिले शीतल भएको छ। हामी दुईजना मात्रै चाहिँ धेरै पछि घुम्यौँ हामीलाई यसरी है।
ऊ यहाँ बसेर
वाउ, मान्छेको भिड चाहिँ टन्नै छ। एकछिन हेर्छौँ यहाँ एक्वेरियम पनि कता छ भनेर भनेको छ, त्यही भएर हामी मिल्यो भने चाहिँ त्यता पनि जान्छौँ। कस्तो गुड फिल भयो है। कता जाने त अब?
मुड पनि कस्तो फ्रेस फिल।
उहाँ गुच्ची रहेछ, गुच्चीमा गएर गुच्चा किन्ने।
हामी
लोट्टे मलको यात्रा चाहिँ राम्रो भइरहेको छ। एक्वेरियम जानको लागि चाहिँ हामी भित्र गएको थियौँ, लास्टै भिड रहेछ, टिकट काट्नको लागि नै लाइन धेरै थियो, त्यही भएर हामी फर्क्यौँ। अनि त्यही पैसामा मलाई कपडा किनिदिनु भनेको भएर चाहिँ हामी जारा खोज्दै हिँडेका छौँ।
किन अनि के भन्छ अनि नै त्यही पनि यसो हिँड्दा पनि त कति आनन्द आने होइन, शीतल छ मजाले बुढाबुढी हाँस्छ फेरि।
जारामा गएर अब यस्तो
धेरै पछि यस्तो दिन आइछ, बिजी छौँ हामी लास्टै।
ओके, हामी चाहिँ अब यसो जारातिर गएर मिल्यो भने चाहिँ हल्का कपडा सपडा किन्छौँ भन्ने सोचेको। यस्तो मलहरूमा चाहिँ भिडियो रेकर्ड गर्न अलि दिँदैन, अरूहरूको लागि नराम्रो हुन्छ, फेस रिभिल हुन्छ भनेर। मिल्यो भने चाहिँ मैले क्याप्चर गर्नेछु।
सेट
नफाल न, नयाँ किन्न जाँदैछु भनेर पुराना हुर्राउँदै नहिँड न।
यो नयाँ यो आज मात्र लगाएको।
यस्तो छ यहाँको भ्यू। साँझ साँझमा कस्तो राम्रो हुन्छ नि है।
आज मेरो पहिरन अलि ठिक जस्तो लागेन कि मलाई, राम्रो मतलब यस्तो उवाला छैन नि त, त्यही भएर अलि मजा आएन मलाई।
राम्रो छ, राम्रो छ।
यस्तो मलतिर घुम्नेवाला छैन कि, त्यही भएर टेन्सन रहेछ।
छ ए जारा।
हेर्न यही छेउमा त रहेछ सानो, त्यस्तो घुमाइदिने है त्यहीको त्यही पनि।
ल हिँड त, कस्तो कस्तो कपडा पाइँदो रहेछ, कति कति पैसामा पाइँदो रहेछ। पेन्ट लाउने काम गर्दा गर्दै पोहोरो भएको कपडालाई नि बेच्न राखेको रहेछ। कति रहेछ त?
त्यस्तो नभन।
9000 नेपालीमा। के के किन्ने हो त जाराबाट?
केही मैले खोजेको प्यान्ट हो, प्यान्ट नै छैन, सबै फल आउटफिट मात्रै छन्।
गाडी किन्ने हो त एउटा?
म घरमै छु।
हामी चाहिँ अहिले सामान हेर्दा हेर्दा थाकेर चौरमा ल्याङ परेर बसेको छौँ। म चाहिँ ढलिसकेँ, यिनी चाहिँ बरु अझै उठ्दैछिन्। सिधा माथि लोटे टावर छ अनि कस्तो शीतल खालको मौसम, दामी फिल भएको छ। तर यो लोटे टावर फ्यात्त झऱ्यो भने त मरिन्छ पनि होला। कस्तो अल्को क्या यो, कस्तो यो त, किन खस्यो भने त स्योर मरिन्छ नि।
हँसायो यार, मरिन्छ पनि।
हेर न,
कति मान्छे अनि यहाँ तिमी मात्र मर्छौ र यहाँ त 1 लाखभन्दा बढी मान्छे छन् भोलि भित्रभित्र गयो भने त।
1 लाख पिपुल विथ मी गरेर शहीद भइन्छ होला नि त। अनि यो 1 2 3 यस्तै यस्तै गर्दै तल्ला त होला नि यो माथिसम्म। साला कस्तो ठुलो के, अचम्म लाग्दो, कसरी चाहिँ बनाउँछ होला जस्तो। यो चाहिँ चढ्न हामी पहिला पनि चढेको भएर खासै जाँगर लागेन, अनि सबै देखिसकेको कुरा फेरि के चढ्नु। त्यही माथि कति 35,000 हो कि 40,000 वन छ एकजनाको, त्यस्तै भयो त नि। अनि त्यसपछि यत्तिकै बस्दा पनि मजा लागिरहेछ, सबै फ्यामिली फ्यामिलीमा यसरी नै बसिरहेछन्, हामी पनि बसिरहेछौँ। गुन्द्री लिएर आएको भए त दामी हुँदो रहेछ, प्लास्टिकको बिछ्याउने भएको भए। पानी परिरहेको भएर हिजोसम्म परेको भएर चाहिँ तलबाट चिसो भएको छ। झन्न कालो प्यान्ट लगाएको छ र देखिँदैन होला। एकछिनको बसाइ अनि दुःख सुखका कुरापछि चाहिँ हामी अब घरतिर जान लागेको। घुम्ने खालको मौसम चाहिँ अहिले भएको छ, झिलिमिली झिलिमिलीवाला,
कस्तो आनन्द आन, हिँड्दा पनि हिँड्दा हिँड्दै जाउँ जस्तै।
आनन्द आएको छ। हामी चाहिँ भर्खर रुम आयौँ अनि आजको दिन चाहिँ एकदमै रमाइलो भयो। जे जे कुरा गर्छौँ भनेर आँट्यौँ त्यो कुरा चाहिँ गर्न पाएनौँ, तर पनि समग्रमा चाहिँ टाइम राम्रो स्पेन्ड गरियो अनि रमाइलो फिल भयो। अनि त्यसपछि भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। See you in next one. त्यतिखेरसम्मको लागि चाहिँ।